नेपाल आयल निगम लिमिटेडले बिहिबार मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएसँगै पेट्रोलको बिक्री दर 8 रुपैयाँले वृद्धि भएर प्रति लिटर 178 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्यमा 12 रुपैयाँको वृद्धिले प्रति लिटर 165 रुपैयाँ कायम गरिएको छ। बिहिबार मध्यरातिदेखि गरिएको मूल्य समायोजन जेठ महिनाभित्र भएको तेस्रो पटकको मूल्य समायोजन हो। निगमले पटक पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको भन्दै चर्को आलोचना भएपछि पछिल्लो पटक निगमले प्रति लिटर 10 रुपैयाँको दरले मूल्य घटाएको थियो। तर 6 दिन पनि बित्न नपाई निगमले भारी घाटा, अन्तर्राष्ट्रिय बजारमा उच्च दर र निगमले इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसकेको रकमको बढ्दो चापलाई कारण देखाउँदै बिहिबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि गरेको हो। यसरी साता दिन पनि नबित्दै हुने गरेको मूल्य वृद्धिले गर्दा सर्वसाधारण मर्कामा पर्ने मात्र होइन, आजित नै बनेका छन्। पेट्रोलियम पदार्थमा यसरी पटक पटक मूल्य वृद्धि हुँदा जनतामा समेत आखिर किन हुन्छ त बारम्बारको मूल्य वृद्धि अनि कसरी निर्धारण हुन्छ पेट्रोलियम पदार्थको मूल्य भन्ने प्रश्न खडा भएको छ। यसबारे बुझ्न हामी आयल निगमको केन्द्रीय कार्यालय पुग्यौँ। आफूहरूले इन्डियन आयल कर्पोरेसनबाट खरिद गरेको मूल्य, भन्सार बिन्दुको खर्च, ढुवानी भाडा र विक्रेताको कमिसन लगायतका विविध खर्चको सङ्कलित रकमका आधारमा मूल्य तय गर्ने गरेको निगमको भनाइ यस्तो छ।
हाम्रो ठिक 1 वर्ष अगाडिको डाटा हेर्ने हो भने त्यति बेलाको मूल्य र अहिलेको चाहिँ मूल्य जुन हामी इन्डियन आयल कर्पोरेसनमा तेल किन्दछौँ डबलभन्दा पनि माथि गइसकेको छ भने अमेरिकी डलरसँग विनिमय दर पनि अहिले चाहिँ तपाईँको 124-25 रुपियाँ चाहिँ पुगिसकेको छ एक डलरको नेपाली विनिमय दर। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनसँग खरिद गर्ने पेट्रोलियम पदार्थको लागत उच्च दरले बढ्यो। लागत बढ्न गएको हुनाले नै हामीले चाहिँ नेपालमा पेट्रोलियम पदार्थको मूल्य चाहिँ निरन्तर रूपमा बढाउनु परेको अवस्था चाहिँ आएको हो।
पेट्रोलियम पदार्थमा निर्धारण गर्ने मूल्यलाई अझ प्रष्ट हुने गरी केलाउने हो भने तपाईलाई अचम्म लाग्न सक्छ। आजको मितिमा पेट्रोलकै मूल्यलाई उदाहरण लिने हो भने निगमले इन्डियन आयल कर्पोरेसनसँग जम्मा 125.39 रुपैयाँमा खरिद गर्ने गरेको पेट्रोलमा 25.23 रुपैयाँ भन्सार बुझाउने गरेको छ। त्यस्तै सडक मर्मतमा 4 रुपैयाँ, पूर्वाधार करमा 10 रुपैयाँ, प्रदूषण कर 1.50 रुपैयाँ, 13% भ्याटमा 20.48 रुपैयाँ र मूल्य स्तरीकरण कोष शुल्कमा 1.78 रुपैयाँ गरेर नेपालको जम्मा सरकारी राजस्वमा कुल 62.98 रुपैयाँ बुझाउने गरेको छ। अर्थात् आम उपभोक्ताले पेट्रोलियम पदार्थ खरिद गर्दा प्रति लिटर पदार्थको खर्च मात्र तिर्दैनन्, सडक मर्मतदेखि देशको पूर्वाधार विकाससम्मका लागि दैनिक रूपमै ठूलो मूल्य चुकाउँछन्। त्यस्तै ढुवानी भाडामा 6.09 रुपैयाँ, निगमको प्रशासनिक खर्चमा 0.60 रुपैयाँ, बिमा खर्चमा 0.08 रुपैयाँ, निगमको प्राविधिक नोक्सानीका लागि 1.45 रुपैयाँ र पेट्रोलियम विक्रेताको कमिसनमा 6.11 रुपैयाँ गरेर विविध खर्चमा 14.33 रुपैयाँ निगमले मूल्य समायोजन गर्दा राख्ने गरेको छ। अर्थात् कुनै उपभोक्ताले 1 लिटर पेट्रोल किन्यो भने उसले ढुवानी भाडा र विक्रेतालाई कमिसन दिन मात्रै पनि 12.2 रुपैयाँ बुझाउने गरेको हुन्छ। यसरी समग्रमा कुल रकमलाई जोडेर हेर्दा 1 लिटर पेट्रोलको खरिद मूल्य 202.70 रुपैयाँ पुग्ने गरेको आयल निगमले बताएको छ। प्रति लिटर 202.70 रुपैयाँमा खरिद गरेर उपभोक्ताको सहजीकरणका लागि आफूहरूले 24.70 रुपैयाँको घाटा बेहोरेर 178 रुपैयाँमा बेच्दा आयल निगम घाटामा गएको नेपाल आयल निगमको तर्क छ। सर्वसाधारणलाई सहुलियत दिँदै गर्दा आफूहरूले 15 दिनमा 3 अर्बभन्दा बढी घाटा बेहोर्नुपर्ने निगमले बताएको छ।
हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनसँग चाहिँ पेट्रोल किन्दाखेरि चाहिँ 125 रुपियाँ 39 पैसामा चाहिँ हामीले नेपाली पैसामा खरिद गर्छौँ। त्यसलाई चाहिँ भन्सार बिन्दुमा आइसकेपछि हामी चाहिँ 62 रुपियाँ 98 पैसा चाहिँ हामी चाहिँ नेपाल सरकारले राजस्व चाहिँ दाखिला गर्छौँ, राजस्व सङ्कलन गर्दछौँ। त्यसपछि हाम्रो चाहिँ ढुवानी भाडा, विक्रेता कमिसन र नेपाल आयल निगमको प्रशासनिक खर्च समेत गर्दाखेरि हामी चाहिँ जोड्दाखेरि हाम्रो चाहिँ कुल लागत पेट्रोलमा 202 रुपियाँ हुन आउँछ भने 178 रुपियाँ मूल्य कायम गऱ्यौँ। यसको आधारमा चाहिँ 24 रुपियाँ हामीले चाहिँ प्रति लिटरमा नोक्सानी भएको चाहिँ छ।
यसरी एक उपभोक्ताले खरिद गर्ने गरेको पेट्रोलियम पदार्थको मूल्य निर्धारण हुँदा भन्सारदेखि विक्रेता कमिसनसम्मले ठूलो भूमिका खेल्ने गरेको छ।
अन्तर्राष्ट्रिय डलर रेट घटबढ हुँदा वा सरकारी स्तरबाटै आर्थिक चाप व्यवस्थापन गर्न लिइने निर्णयका कारण समेत बेला बेलामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट।